ल स्वागत छ सबैजनालाई जिओसीको सेकेन्ड भिडियोमा। योभन्दा अगाडि हामीले केही इन्ट्रोडक्सनको कुराहरू गरेका थियौँ हैन। यो इन्ट्रोडक्टरी भिडियो मैले योभन्दा अगाडि रेकर्ड गरेको थिएँ, सो हेर्नु होला। अब यसमा चाहिँ के के हामी पढ्छौँ त्यसको मैले ब्रिफमा चाहिँ आइडिया दिएको थिएँ। सो आज चाहिँ पहिलो लेक्चर भयो। सो आजबाट चाहिँ हामी कन्टेन्टलाई अगाडि बढाउँछौँ। सो यहाँबाट स्टार्ट गरौँ। यो पहिलो लेक्चर भयो हाम्रो जिओसीको। सो यसमा हामी के पढ्छौँ यहाँ हेर। सो कुनै पनि केमिकल रिएक्सनमा चाहिँ के हुन्छ त, रिएक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुन्छ। कुनै पनि अर्ग्यानिक रिएक्सनमा रिएक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुन्छ। तर रिएक्टेन्ट कुनै पनि केमिकल रिएक्सनमा रिएक्टेन्ट र प्रोडक्ट मात्रै हुँदैन, त्यहाँ हामी रिएजेन्ट र सल्भेन्ट मोलिक्युल पनि युज गरेका हुन्छौँ। सो रिएक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुनको लागि हामीलाई रिएजेन्ट र सल्भेन्ट पनि चाहिन्छ। सो सल्भेन्टले चाहिँ एउटा मिडियम प्रोभाइड गर्छ रिएक्सन हुनको लागि। जसरी हामी बाँच्नको लागि एयर मिडियम चाहिन्छ, माछाहरूलाई बाँच्नको लागि वाटर मिडियम चाहिन्छ, in the same way reaction हुनको लागि पनि एउटा प्लेटफर्म चाहिन्छ, एउटा मिडियम चाहिन्छ। त्यो मिडियम प्रोभाइड गर्ने काम चाहिँ सल्भेन्ट मोलिक्युलले गर्छ। सो यो सल्भेन्टको बारेमा हामी डिटेल स्टडी पनि गर्छौँ, टाइप अफ सल्भेन्टको कुराहरू गर्छौँ। सल्भेन्ट अब पोलार सल्भेन्ट हो कि नन पोलार सल्भेन्ट हो त्यो कुराहरू, अनि पोलार सल्भेन्टलाई पनि फर्दर डिभाइड गर्न मिल्छ, polar protic solvent and polar aprotic solvent. So सल्भेन्टको भिडियोमा चाहिँ हामी त्यो टाइप हेर्छौँ। सो नर्मली के बुझ्नु पर्यो, रिएक्टेन्ट प्रोडक्टमा यदि कन्भर्ट भइरहेछ भने त्यसमा चाहिँ रिएजेन्ट र सल्भेन्ट पनि युज भएको हुनुपर्छ। र कुनै पनि अर्ग्यानिक रिएक्सनमा चाहिँ रिएक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुन्छ, तर प्रोडक्ट बन्नुभन्दा अगाडि के हुन्छ, त्यो इन्टरमिडिएट हुन्छ। प्रोडक्ट बन्नुभन्दा अगाडि के हुन्छ, त्यो इन्टरमिडिएट हुन्छ। प्रोडक्टमा कन्भर्ट हुनुभन्दा अगाडि के हुन्छ, त्यो इन्टरमिडिएट हुन्छ। अथवा रिएक्टेन्ट भनेको चाइल्डहुड फेज हो भने र प्रोडक्ट भनेको बुढेसकाल हो अथवा ओल्ड एज हो भने इन्टरमिडिएट भनेको चाहिँ हाम्रो यङ एज हुन्छ अथवा जवानीको फेज हुन्छ रिएक्सनको है। र कुनै पनि अर्ग्यानिक रिएक्सनको यो इन्टरमिडिएट जुन हुन्छ त्यो चाहिँ लिस्ट स्टेबल हुन्छ एन्ड मोर रियाक्टिभ हुन्छ। जवानीमा मान्छे पनि त्यस्तै हो, लिस्ट स्टेबल मोर रियाक्टिभ। सबै झगडाहरू कहाँ हुन्छ मान्छेको, जवानीमै हुन्छ। त्यो जवानीमा मान्छे के हुन्छ, more reactive. More reactive means least stable. जवानीमा मान्छे लिस्ट स्टेबल हुन्छ, त्यसैले झगडा हुन्छ। बुढेसकालमा मान्छे मोर स्टेबल हुन्छ, सो झगडा हुँदैन। र बुढेसकालमा ज्यानमा पावर पनि हुँदैन, त्यो पनि भन्न सक्छौँ। सो इन्टरमिडिएट भनेको लिस्ट स्टेबल मोर रियाक्टिभ। र इन्टरमिडिएटको नामहरू चाहिँ योभन्दा अगाडिको इन्ट्रोडक्टरी भिडियोमा मैले भनिसकेको छु। कार्बोकेटाइन, कार्बेनाइन हैन, फ्री रेडिकल, कार्बिन, नाइट्रिन, यिनीहरू के हो, सबै इन्टरमिडिएट हो। ओके, अब रिएक्टेन्टलाई फर्दर दुईटा टाइपमा डिभाइड गर्न मिल्छ, एउटा सबस्ट्रेट मोलिक्युल, अर्को भनेको रिएजेन्ट। रिएजेन्टलाई हामी एट्याकिङ स्पेसिस पनि भन्छौँ। Reagent is known as attacking species है, स्पेसिस यसले एट्याक गर्छ। र रिएजेन्टमै हामी पछि डिटेलमा पढ्छौँ इलेक्ट्रोफाइल एन्ड न्युक्लियोफाइल है। रिएजेन्टमै हामी पढ्नुपर्छ इलेक्ट्रोफाइल एन्ड न्युक्लियोफाइल। सबस्ट्रेटमाथि एट्याक हुन्छ, एट्याक गर्ने काम कसले गर्छ त, रिएजेन्टले गर्छ। ओके, र प्रोडक्टमा पनि अलिकति कुरो गरिहालौँ। जेनरली प्रोडक्ट दुई किसिमको हामी पढ्छौँ हाम्रो सिलेबस अनुसार, major product and minor product. Major प्रोडक्टको मिनिङ चाहिँ के बुझ्नु पर्यो भने त्यो प्रोडक्ट जुन चाहिँ लार्ज एमाउन्टमा फर्म भइरहेछ, product form in a large quantity अथवा धेरै क्वान्टिटीमा प्रोडक्ट फर्म भइरहेछ भने त्यसलाई मेजर भन्ने, अथवा प्रोडक्ट which is formed, अथवा यहाँ अलिक अपोजिट भएको छ, लार्ज एमाउन्टमा बनिरहेछ भने त्यसलाई हामी के भन्ने, मेजर प्रोडक्ट भन्ने। Product which is formed greater than 50% त्यसलाई चाहिँ के भन्नु पर्यो, मेजर प्रोडक्ट भन्नु पर्यो। एन्ड माइनर प्रोडक्ट भनेको जुन चाहिँ थोरै एमाउन्टमा बनिरहेछ, थोरै मात्रामा बनिरहेछ, so product formed less than 50% is known as minor product. र यो मेजर प्रोडक्ट माइनर प्रोडक्टको बारेमा एउटा अझै इम्पोर्टेन्ट कुरा लेखिराखौँ। मेजर प्रोडक्ट चाहिँ जेनरली मोर स्टेबल इन्टरमिडिएटले दिन्छ। मेजर प्रोडक्ट हामी कहाँबाट अब्टेन गर्छौँ, major product is obtain from more stable intermediate, IM भनेको इन्टरमिडिएट। र माइनर प्रोडक्ट कहाँबाट अब्टेन हुन्छ, जेनरली है, generally minor product is obtain from less stable intermediate, STAB, less stable, IM means intermediate, IM means intermediate. र यो एउटा मैले बिकरको डायग्राम दिएको छ। अब रियाक्सन त बिकरमै हुन्छ हैन, सो बिकरमा सल्भेन्ट लिनु पर्यो पहिलादेखि नै। सल्भेन्टले के गर्छ, एउटा मिडियम प्रोभाइड गर्छ अथवा रियाक्सन हुनको लागि एउटा प्लेटफर्म दिएको हुन्छ सल्भेन्टले। त्यो सल्भेन्टमा सबस्ट्रेट मोलिक्युल हाल्नु पर्यो र रिएजेन्ट मोलिक्युल हाल्नु पर्यो, अनि यिनीहरूको रियाक्सन हुन्छ र फाइनली प्रोडक्ट बन्छ। र प्रोडक्ट बन्नुभन्दा अगाडि के हुन्छ? त्यो इन्टरमिडिएट हुन्छ। र यो एउटा मैले कोअर्डिनेट एक्सिस ल्याएको छ। एक्स एक्सिसमा चाहिँ मैले रियाक्सन कोअर्डिनेट प्लट गरेको छ र वाइ एक्सिसमा मैले पोटेन्सियल एनर्जी यदि प्लट गर्ने हो भने यस्तो टाइपको एउटा कर्भ बन्छ। सो यो भनेको लोवर एनर्जी भनेको रियाक्टेन्टको हो, त्योभन्दा पनि कम एनर्जी भनेको प्रोडक्टको हो, हैन? सो लेफ्टबाट राइट रियाक्सन गइरहेछ भने राइट ह्यान्ड साइडमा त प्रोडक्ट हुन्छ, त प्रोडक्टको मिनिमम एनर्जी हुनु पर्यो अनि बल्ल रियाक्सन फिजिबल हुन्छ। अनि बिचमा चाहिँ एउटा यो हिल जस्तो जुन भएको छ, यो हिल जस्तो जुन फर्म भएको छ, यो हिल अथवा यही ट्रान्जिसन स्टेट अथवा इन्टरमिडिएटको फर्मेसन हुन्छ। सो इन्टरमिडिएट भनेको हाई एनर्जी कन्टेनिङ स्पेसिस हो है। इन्टरमिडिएटको एनर्जी चाहिँ रियाक्टेन्ट एज वेल एज प्रोडक्टको एनर्जी भन्दा के हुन्छ? बढी नै हुन्छ। सो यो एउटा रियाक्सन कोअर्डिनेट भर्सेस पोटेन्सियल एनर्जीको एउटा डायग्राम भयो। सो ओभरअल यहाँबाट पनि आइडिया लिन सकिन्छ। सो रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुन्छ र यो रियाक्सनको लागि, यो डायग्रामको लागि रियाक्टेन्टको एनर्जी बढी छ, रियाक्टेन्टको एनर्जी यति एनर्जी चाहिँ रियाक्टेन्टको एनर्जी हो र प्रोडक्टको एनर्जी अलिकति कम छ है। सो प्रोडक्टको एनर्जी चाहिँ यति एनर्जी चाहिँ प्रोडक्टको एनर्जी हो र यो इन्टरमिडिएटको एनर्जी भनेको यति एनर्जी चाहिँ हाम्रो इन्टरमिडिएटको एनर्जी हो। सो इन्टरमिडिएट भनेको हाई एनर्जी कन्टेनिङ स्पेसिस भयो। ठिक छ, अगाडि बढौँ। ओके, सो यो एउटा इन्ट्रोडक्सन जस्तो भइरहेछ, केही कुराहरू नछुटोस्, यो कुराहरू आइडियाहरू तपाईँलाई थाहा हुनुपर्छ है, यो कुराहरू पनि थाहा हुनु पर्यो। अब ल, सो अब बोन्ड क्लिभेजबाट अब हामी आफ्नो जर्नी स्टार्ट गर्छौँ। सो हेडिङ हालौँ बोन्ड क्लिभेज। बोन्ड क्लिभेजलाई हामी बोन्ड ब्रेकिङ पनि भन्न सक्छौँ। बोन्ड क्लिभेज भन कि बोन्ड ब्रेकिङ भन कि बोन्ड फिसन भन। रियाक्टेन्ट यदि प्रोडक्टमा कन्भर्ट भइरहेछ भने ओल्ड बोन्डहरू ब्रेक हुनु पर्यो अनि न्यू बोन्डहरू फर्म हुनु पर्यो। सो कुनै पनि केमिकल रियाक्सनमा बोन्ड ब्रेकिङ भन्ने जुन स्टेप छ यो इन्क्लुडेड स्टेप हो है। बोन्ड ब्रेकिङ भन्ने जुन स्टेप हो यो इन्क्लुडेड स्टेप हो। जुनसुकै रियाक्सनमा बोन्ड ब्रेकिङ वाला स्टेप त आउँछ नै। सो ब्रेकिङ भन कि त क्लिभेज भन। सो दुई तरिकाले बोन्ड ब्रेक गर्न सकिन्छ अर्ग्यानिक केमिस्ट्रीमा। एउटा तरिका हो होमोलाइसिस, अर्को तरिका हो हेटेरोलाइसिस। होमोलाइसिस एन्ड हेटेरोलाइसिस दुई तरिकाले बोन्ड ब्रेक गर्न सकिन्छ। सो होमोलाइसिस गरेर यदि बोन्ड ब्रेक गर्यो भने त्यो केसमा चाहिँ कार्बन फ्री रेडिकल बन्छ। यो कार्बन माथि जुन मैले डट दिएको छ यसको नाम के भयो? कार्बन फ्री रेडिकल है। होमोलाइसिस गरेर यदि बोन्ड ब्रेक गर्ने हो भने त्यो केसमा चाहिँ फ्री रेडिकल बन्छ। That is हाम्रो केसमा चाहिँ यसलाई चाहिँ हामी कार्बन फ्री रेडिकल भन्छौँ। र हेट्रोलाइसिस यदि गर्ने हो भने यसमा चाहिँ आयन्सको फर्मेसन हुन्छ। जस्तै कार्बनमाथि प्लस छ भने कार्बोकेटाइन, कार्बनमाथि माइनस छ भने carbanion. So carbocation and C minus means carbanion. कार्बनमाथि negative charge छ भने त्यसलाई हामी कार्बएनाइन भन्छौँ। Cation means positive charge, anion means negative charge. कार्बनमाथि छ त्यसैले कार्बो भन्ने टर्म हामी युज गर्छौँ, कार्बोकेटाइन एन्ड कार्बेनाइन। यो चाहिँ कहाँबाट फर्म हुन्छ? हेट्रोलाइसिस बोन्ड क्लिभेजबाट चाहिँ कार्बोकेटाइन कार्बेनाइन फर्म हुन्छ अथवा आयन्सको फर्मेसन हुन्छ भनेर बुझ्नु पर्यो। आयन्स अब कार्बनमाथि नै पोजिटिभ नेगेटिभ हुन सक्छ अथवा अरू कुनै एटममाथि नै पोजिटिभ नेगेटिभ हुन सक्छ भनेर बुझ्ने। ओके, अब होमोलाइसिसलाई डिटेलमा पढौँ। So homolysis is also known as homolytic bond cleavage. होमोलाइसिसलाई हामी होमोलाइटिक पनि भन्न सक्छौँ। सो कतै कतै होमोलाइटिक पनि लेखा हुन्छ, होमोलाइटिक बोन्ड क्लिभेज। अब हेर, होमो मिन्स हुन्छ सेम अथवा symmetrical bond cleavage, equal equal bond cleavage यदि भइरहेछ भने त्यसलाई हामी होमोलाइसिस भन्छौँ है, होमोलाइसिस। अब होमोलाइसिस हुनको लागि इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स कि त सेम हुनु पर्यो कि त इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स जिरो हुनु पर्यो अथवा हल्का मात्रै फरक हुनु पर्यो। जस्तै कार्बन कार्बनको बिचमा बोन्ड बनेको छ भने एउटा बोन्ड बन्नको लागि दुईटा इलेक्ट्रोन चाहिन्छ। यदि होमोलाइसिस भयो भने यो बोन्ड चाहिँ बिचबाट चाहिँ ब्रेक हुने भयो। सो यो दुईटै कार्बनसँग आफ्नो आफ्नो इलेक्ट्रोन, यो कार्बनसँग पनि यो आफ्नो इलेक्ट्रोन, तीनवटा बोन्ड यसले अरू कुनै एटमसँग बनाएको हुन सक्छ र यो कार्बनसँग पनि आफ्नो इलेक्ट्रोन। सो कसैले यहाँ इलेक्ट्रोन गेन अथवा लस गरेको छैन। सो यस्तो खालको स्पेसिसलाई हामी के भन्छौँ? Free radical. Carbon माथि फर्म भइरहेछ त्यसैले हामी अगाडि कार्बन भन्ने टर्म पनि हाल्छौँ। सो कार्बन फ्री रेडिकलको फर्मेसन भयो, कार्बन माथि डट छ। सो बोन्ड यसरी ब्रेक गर्नु पर्यो सो that कसैले इलेक्ट्रोन नाइदर गेन गरोस् नर लुज गरोस्। यसको मिनिङ आफ्नो आफ्नो इलेक्ट्रोन जुन यसले सेयरिङमा हालेको थियो त्यो आफ्नो आफ्नो इलेक्ट्रोन लिएर यिनीहरू सेपरेट हुने भयो।
सो यस्तो खालको स्पेसिसलाई हामी कार्बन फ्री रेडिकल भन्छौँ, ठिक छ। अब यसको लागि कन्डिसन हेर है, कन्डिसन फर होमोलाइसिस। पहिलो कन्डिसन के हो? Presence of non polar solvent. Solvent कस्तो खालको हुनु पर्यो? नन पोलार खालको, नन पोलार सल्भेन्ट हुनु पर्यो है। नन पोलार मिन्स पोलारिटी छैन। नन पोलार सल्भेन्ट मिन्स त्यस्तो खालको सल्भेन्ट जसको डाइपोल मोमेन्टको भ्यालु के छ? जिरो छ। डाइपोल मोमेन्टको भ्यालु जिरो छ। यसको इक्जाम्पलहरू, फेमस इक्जाम्पल हो CCl4, carbon tetrachloride अथवा कार्बन डाइसल्फाइड CH2 अथवा बेन्जिन अथवा इथरहरू भन्न सक्छौँ। नन पोलार सल्भेन्टको प्रेजेन्समा चाहिँ होमोलाइसिस हुन्छ, यो कुरो थाहा हुनु पर्यो। अर्को भनेको प्रेजेन्स अफ पेरोक्साइड है, यो oxygen oxygen linkage, oxygen single bond oxygen linkage छ भने त्यसलाई हामी पेरोक्साइड भन्छौँ। So in presence of peroxide, पेरोक्साइडको प्रेजेन्समा bond चाहिँ होमोलाइटिकली ब्रेक हुन्छ। हामीलाई खराच इफेक्ट थाहा छ नि, पेरोक्साइड इफेक्ट। पेरोक्साइड इफेक्टको मेकानिजम के हो? Free radical addition reaction mechanism. So free radical त्यहाँ फर्म भइरहेछ, फ्री रेडिकल फर्म हुनको लागि बोन्ड त होमोलाइटिकली ब्रेक हुनु पर्यो हो। त यहाँबाट यो पोइन्ट पनि थाहा पाउनु पर्यो कि पेरोक्साइडको प्रेजेन्समा बोन्ड चाहिँ फ्री रेडिकली ब्रेक हुन्छ, कार्बन फ्री रेडिकल बन्छ भनेर नि भन्न सक्छौँ। सो पेरोक्साइड दुईटा घोकिहाल, H2O2 कि त R2O2। R भनेको अल्काइल पार्ट भयो, okay, R alkyl part means methyl, ethyl, propyl, isopropyl जे पनि हुन पाइयो। अनि अर्को कन्डिसन चाहिँ के छ होमोलाइसिस हुनको लागि? When attacking reagent is free radical रे। जब फ्री रेडिकल एट्याक गर्छ त्यो बेला चाहिँ फ्री रेडिकल बन्छ। फ्री रेडिकलले एट्याक गर्यो भने फ्री रेडिकल बन्छ। चोरको सङ्गति गर्यो भने चोर बनिन्छ, राम्रो मान्छेको सङ्गति गर्यो भने राम्रो मान्छे बनिन्छ अथवा होइन्छ, हैन। सो फ्री रेडिकलको सङ्गति यदि रियाक्सनमा भइरहेछ भने फ्री रेडिकल बन्छ। यसलाई कसरी याद गर्ने? यदि एट्याकिङ स्पेसिस फ्री रेडिकल हो भने त्यो बेला चाहिँ फ्री रेडिकली बोन्ड क्लिभ हुन्छ अथवा होमोलाइटिकली बोन्ड क्लिभ हुन्छ अथवा ब्रेक हुन्छ भनेर भन्न सक्छौँ। When attacking species is free radical. अर्को कन्डिसन के हो? प्रेजेन्स अफ सनलाइट अथवा एच न्यू भनेर दिन सक्छ कि the photon भनेर दिन सक्छ। सनलाइटको प्रेजेन्समा पनि फ्री रेडिकल बन्छ। एउटा रियाक्सन तपाईँहरूलाई थाहा होला, halogenation of alkane in presence of sunlight. कुन मेकानिजमबाट प्रोसिड हुन्छ यो? Free radical substitution mechanism. So अल्केनमा halogenation reaction कुन मेकानिजमबाट जान्छ? Free radical substitution reaction mechanism. So free radical बनाउने काम चाहिँ कसले गर्यो त? सनलाइट गर्यो, सूर्य भगवानले गर्नुभयो फ्री रेडिकल बनाउने काम। सो सनलाइटको प्रेजेन्समा पनि फ्री रेडिकलको फर्मेसन हुन्छ। अर्को भनेको हाई टेम्परेचर, हाई टेम्परेचरमा फ्री रेडिकलको फर्मेसन हुन्छ। र नेक्स्ट कन्डिसन भनेको भेपर फेज रियाक्सन। यदि रियाक्सनहरू भेपर फेजमा क्यारी आउट भइरहेछ भने, यदि कुनै रियाक्सनलाई भेपर फेजमा क्यारी आउट गर्छौँ भने त्यो रियाक्सन चाहिँ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। अथवा एउटा निमोनिक्स यसमा मैले बनाएको छु। निमोनिक्स यसमा के राख्न सक्छौ भने हेल्पर भनेर याद गर है। हेल्पर, एचको मिनिङ हिटको प्रेजेन्समा, हिट चाहिँ मोर देन 450 डिग्री हुनु पर्यो। यसको भनेको हाई टेम्परेचर हो बाबु है। हाई टेम्परेचरको प्रेजेन्समा होमोलाइसिस हुन्छ। ई भनेको इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटीको प्रेजेन्समा पनि होमोलाइसिस हुन्छ। एल भनेको हाम्रो लाइट, लाइट भनेको कुन लाइट हो? सनलाइट, एच न्यू मैले लेखेँ सनलाइटको प्रेजेन्समा। पी भनेको पेरोक्साइड है, H2O2 मैले लेखेँ अथवा R2O2 लेखेँ पेरोक्साइडको प्रेजेन्समा। पेरोक्साइड इफेक्ट अथवा मायोक्राच इफेक्टबाट पनि सम्झिन सक्छौँ, किनकि त्यसमा पनि फ्री रेडिकल एडिसन रियाक्सन हुन्छ। मायोक्राच इफेक्टको मेकानिजम के हो? Free radical addition reaction mechanism. R भनेको के हो? Free radical initiator. Free radical, यदि फ्री रेडिकलले एट्याक गरिरहेछ भने त्यो बेला चाहिँ होमोलाइसिस हुन्छ। यो कन्डिसनहरू तपाईँले थाहा पाउनु पर्यो। र एउटा अर्को कन्डिसन पनि के थाहा पाउनु पर्यो भने सल्भेन्ट कस्तो खालको चाहिन्छ? नन पोलार सल्भेन्ट है। सल्भेन्ट कस्तो खालको चाहियो बाबु? नन पोलार सल्भेन्ट चाहियो। नन पोलार सल्भेन्ट भइरहेछ भने अनि बोन्ड चाहिँ कसरी ब्रेक हुने भयो त? कसरी भन? होमोलाइटिकली। यो कन्डिसनहरू तपाईँलाई थाहा हुनु पर्यो। ल यहाँसम्म कपी गर छिटो। नेक्स्ट भिडियोमा चाहिँ हामी हेट्रोलाइटिक बोन्ड क्लिभेज हेर्छौँ है। भिडियो लामो हुन्छ, सो यहाँसम्म नोट बनाऊँ र नेक्स्ट भिडियोमा चाहिँ हामी हेटेरोलाइटिक बोन्ड क्लिभेजबाट थाल्छौँ। सो यहाँसम्म कपी गर बाबु।